हेलो गाइज, आजको यो भिडियोमा हामी के डिस्कस गर्छौँ त सिकेडीको बारेमा, क्रोनिक किडनी डिजिजको बारेमा डिस्कस गर्छौँ। केमा? बच्चामा, पेडियाट्रिक्समा, चाइल्डमा, बच्चामा हाम्रो के डिस्कस गर्छौँ त क्रोनिक किडनी डिजिजको बारेमा डिस्कस गर्छौँ। यो क्रोनिक किडनी डिजिज भनेको के हो कि हाम्रो यसको मतलब के हुन्छ, मिन्स कि किडनी ड्यामेज जुन छ नि, ड्यामेज त्यो चाहिँ लास्टिङ मोर देन 3 मन्थ हुनु पर्यो, more or equal to 3 months, irreversible damage हो। त्यसपछि with or without के को त हाम्रो यो जिएफआर जुन छ नि, with or without reduction of the GFR, मतलब जिएफआर घटेको पनि हुनसक्छ, नघटेको पनि हुनसक्छ, मतलब किडनीको फङ्सन जुन छ नि त्यो इम्पेयर पनि हुनसक्छ, इम्पेयर नहुन पनि सक्छ, ठिक छ। फङ्सन, किडनी फङ्सन यो भयो। अब यसमा ड्यामेज चाहिँ के हुन्छ? ड्यामेज हेऱ्यो भने स्ट्रक्चरल ड्यामेज हुनसक्छ। कस्तो ड्यामेज? त स्ट्रक्चरल ड्यामेज। अब स्ट्रक्चरल ड्यामेज भनेको कस्तो ड्यामेज हो कि हाम्रो फर इक्जाम्पलको लागि हाइड्रोनेफ्रोसिस हुन सक्यो, हाइड्रोनेफ्रोसिस। त्यसपछि हेऱ्यो भने हाम्रो सिङ्गल किडनी हुनसक्छ, एन्ड फङ्सनल हाम्रो ड्यामेज हुनसक्छ। फङ्सनल ड्यामेज भनेको हाम्रो जिएफआर घट्न सक्छ, मतलब किडनीको फङ्सन इम्पेयर्ड हुनसक्छ, डिक्रिज फङ्सन, किडनीको जे जे फङ्सन छ नि हाम्रो त्यो फङ्सन हाम्रो इम्पेयर्ड हुनसक्छ। फङ्सन के आयो? डिक्रिज फिल्ट्रेसन यो भयो। त्यसपछि हाम्रो अदर मार्कर के के हेर्न सकिन्छ, यसमा के के हुनसक्छ हाम्रो त मार्कर लाइक हाम्रो हेऱ्यो भने प्रोटिनुरिया हुनसक्छ पेसेन्टमा। त्यसपछि हेऱ्यो भने हाम्रो हेमाचुरिया, पेसेन्टमा हेमाचुरिया लिएर प्रेजेन्ट हुनसक्छ। हेमाचुरिया भनेको के हो? Blood in urine. त्यस्तै हाम्रो प्रोटिनुरिया भनेको के हो? प्रोटिन इन युरिन। चाहिँ हाम्रो क्लिनिकल प्रेजेन्टेसन भयो, पेसेन्ट लिएर प्रेजेन्ट हुनसक्छ। त्यसपछि हेऱ्यो भने हाम्रो सेरम के हुन्छ, यसमा इन्क्रिज सेरम केराटिन हुन्छ, serum creatinine. So this is regarding the chronic kidney damage disease. So हामीले यसमा प्याथोफिजियोलोजी हेऱ्यो भने के हुन्छ कि यसमा हाम्रो नेफ्रोनको लस हुन्छ, ठिक छ। नेफ्रोनको लस भएपछि के हुन्छ कि हाइपर फिल्ट्रेसन हुन्छ सम न्युरोनमा, सम नेफ्रोनमा। के हुन्छ कि यसमा राम्ररी बुझ्दाखेरि यो हाम्रो किडनी भयो, ठिक छ, किडनी भयो। अब यो किडनीमा यहाँ केही नेफ्रोन हाम्रो छ, यो सबै नेफ्रोन हाम्रो फिजियोलोजिकली काम गरिरहेको छ, ठिक छ। यहाँ हाम्रो हेर्दाखेरि सबै नेफ्रोन हाम्रो फिजियोलोजिकली काम गरिरहेको छ, ठिक छ। अब केही नेफ्रोन ड्यामेज भयो, ठिक छ। त हाम्रो यो केही नेफ्रोनमा जुन नेफ्रोन बाँकी छ नि तिनीहरूमा त लोड बढ्ने भयो, लोड बढ्यो। लोड भएपछि के हुन्छ कि यसमा हाइपर फिल्ट्रेसन, मतलब यसमा धेरै फिल्टर, यसले यिनीहरूले धेरै फिल्टर गर्नु पऱ्यो। अब इन्क्रिज फिल्ट्रेसन बढ्छ, यिनीहरूको के बढ्छ? फिल्ट्रेसन। अब फिल्ट्रेसन धेरै भएपछि के हुन्छ कि यिनीहरूमा लोड धेरै हुन्छ अनि छिटो ड्यामेज हुन थाल्छन् यिनीहरू। के हुन्छन् अब? छिटो ड्यामेज हुन थाल्छन्, फास्ट के हुन्छ ड्यामेज हुन थाल्छन्, अझै ड्यामेज हुन थाल्यो। के हुन्छ कि रिमेनिङ नेफ्रोन जुन छ नि हाइपर फिल्ट्रेसनमा पुग्यो, जसले गर्दाखेरि प्रोग्रेसिभ किडनी ड्यामेज हुन्छ। मतलब कि जुन बाँकी जुन ड्यामेज कि जुन नेफ्रोन छ नि त्यो नि ड्यामेज हुन थाल्यो। अब तिनीहरू ड्यामेज हुनु भएपछि के हुन्छ कि हाम्रो इनिसियली युरिन जुन छ नि हाम्रो युरिन मेन्टेन गर्नलाई हाम्रो हाइपर फिल्ट्रेसनमा पुगेको थियो। अब के भयो कि बाँकी नेफ्रोन पनि ड्यामेज भयो भने के हुन्छ कि अब युरिन प्रोडक्सन पनि घटिहाल्छ, मतलब के हुन्छ किडनीको फङ्सन पनि घटिहाल्छ। किडनीको फङ्सन मतलब के हुन्छ जिएफआर पनि घट्छ। अब जिएफआर घटेपछि के हुन्छ डिक्रिज ग्लोमेरुलर फिल्ट्रेसन रेट घट्छ। अब यो घटेपछि के हुन्छ कि हाम्रो पेसेन्टमा फ्लुइड इलेक्ट्रोलाइट इम्ब्यालेन्स हुन्छ, ठिक छ। त्यसपछि किडनीको हाम्रो एउटा फङ्सन के हो? इरिथ्रोपोइटिन प्रोडक्सन गर्ने, ठिक छ, प्रोडक्सन अफ इरिथ्रोपोइटिन। अब के हुन्छ किडनी ड्यामेज भएपछि इरिथ्रोपोइटिन पनि घट्यो। इरिथ्रोपोइटिन घटेपछि के हुन्छ कि इरिथ्रोपोइटिन घटेपछि के हुन्छ कि एनिमिया हुन्छ, ठिक छ। अब यसमा कस्तो खालको एनिमिया हुन्छ त नर्मोक्रोमिक नर्मोसाइटिक हाम्रो एनिमिया हुन्छ, एनिमिया यो भयो। त्यसपछि हेऱ्यो भने हाम्रो बोनको एउटा फङ्सन के थियो कि क्याल्सियम फस्फेटलाई हाम्रो क्याल्सियम अनि यो के भन्छ प्रोथ्रोम्बिन, सरी क्याल्सियमलाई एन्ड पाराथाइरोइड हर्मोन। यो क्याल्सियम अनि क्याल्सियमलाई क्याल्सियम डिक्रिज हुन्छ, जसले गर्दाखेरि हाम्रो प्याराथाइरोइड हर्मोन बढ्छ। अब प्याराथाइरोइड हर्मोन भएपछि के हुन्छ? बोनबाट हाम्रो झन् हाम्रो के हुन्छ कि क्याल्सियम रिलिज गराउन थाल्छ। अनि यो के हुन्छ कि हाम्रो किडनीमा, किडनीको फङ्सन के थियो कि किडनीले के गर्छ कि क्याल्सियमलाई हाम्रो के हुन्छ, रिएब्जर्ब गर्छ, ठिक छ, रिएब्जर्ब गर्छ। अब किडनीबाट हाम्रो के हुन्छ कि क्याल्सियम रिएब्जर्ब भएपछि के हुन्छ कि हाम्रो सर्कुलेसनमा क्याल्सियम मेन्टेन भएर बस्छ, तर हाम्रो किडनीबाट क्याल्सियम लस भइरहेछ, ठिक छ। यहाँ हाम्रो के हुन्छ कि क्याल्सियम हाम्रो लस भइरहेछ, ठिक छ। अनि क्याल्सियम लस भएपछि के हुन्छ कि क्याल्सियम सेरममा घट्छ। सेरममा क्याल्सियम घटेपछि के हुन्छ कि प्याराथाइरोइड हर्मोन बढ्छ। अब प्याराथाइरोइड हर्मोन जुन बढेको छ नि, यो प्याराथाइरोइड हर्मोनले के गर्छ? बोनबाट क्याल्सियम निकाल्न थाल्छ। अब बोनबाट क्याल्सियम निकाल्न थाल्यो भने के हुन्छ कि हाम्रो बोन डिजिज हुन्छन्। यो चाहिँ हामी पछि यसमा डिस्कस गरौँला। त्यसपछि अर्को आउँछ हाइपरटेन्सन आउँछ। किडनीको फङ्सन के हुन्छ कि बिपी रेगुलेट गराउँछ। बिपी रेगुलेट मतलब के हुन्छ? ब्लड प्रेसर हाम्रो जुन छ नि, ब्लड प्रेसरलाई रेगुलेट गराउने काम गर्छ। तर हाइपरटेन्सन अब के हुन्छ कि अब किडनी फेलियर भएपछि के हुन्छ कि अब यो ब्लड प्रेसर, सोडियम अनि वाटरको ब्यालेन्स हाम्रो राम्ररी मेन्टेन गर्न नसकेर के हुन्छ कि पेसेन्ट हाइपरटेन्सिभ हुन्छ, हाइपरटेन्सन। अर्को भने के हो कि न्युरोप्याथी एन्ड प्रुराइटिस गराउँछ, किनभने हाम्रो यस एक्सक्रेटरी फङ्सन पनि हाम्रो के एक्सक्रेटरी फङ्सन मेरो किडनीको। अब एक्सक्रेटरी फङ्सनमा हाम्रो के हुन्छ कि एमोनियाहरू एन्ड हाम्रो युरिया, सरी युरिया हाम्रो बाहिर फाल्न सक्दैन भने के हुन्छ कि यिनीहरू गएर हाम्रो के हुन्छ न्युरोप्याथी अर हाम्रो के गर्छन्, प्रुराइटिस पनि गराउँछन्, pruritus and that lead to यो चाहिँ हाम्रो किडनी फेलियर भएर हाम्रो यो सब हाम्रो डिजिजहरू कन्डिसनहरू देखिन्छ पेसेन्टमा। त्यसपछि आउँछ हाम्रो stage of the kidney disease, ठिक छ। अब किडनी डिजिजमा हाम्रो स्टेज हेऱ्यो भने के के स्टेज हुन्छ त? फर्स्टमा हाम्रो के हुन्छ कि नर्मलमा हाम्रो के हुन्छ कि नर्मलमा मोर देन 19 हाम्रो एमएल पर मिनट पर हाम्रो पर 1.73 मिटर स्क्वायर हाम्रो युनिटले हाम्रो के हुन्छ कि किडनीले फिल्टर गर्छ, जिएफआर हुन्छ यो हाम्रो जिएफआर। यो जिएफआर भयो हाम्रो मोर देन 90 नर्मलमा। तर अब के हुन्छ कि कति 60 टु 90 पुग्यो भने, 60 टु 89मा पुग्यो भने हाम्रो माइल्ड डिक्रिज हुन्छ, जसलाई हामी के भन्छ जी टूमा, यसलाई हामी के भन्छौँ स्टेज टू, स्टेज टू। त्यसपछि हाम्रो के हुन्छ कि अब स्टेज थ्रीमा स्टेज 3A 3B हुन्छ। स्टेज 3Aमा हाम्रो के हुन्छ कि 45 टु हाम्रो 59सम्मको हाम्रो डिक्रिज हुन्छ जिएफआर। यतिको बिचमा छ भने हाम्रो स्टेज थ्रीको हाम्रो ए वान ए पऱ्यो। यदि हाम्रो 30 टु 44को बिचमा छ भने हाम्रो कति पुग्यो? यो माइल्ड अर मोडरेटली डिक्रिज हो। यसमा हाम्रो कति पऱ्यो? यो हाम्रो जी थ्री बीमा पऱ्यो, जी थ्री बीमा। अनि त्यसपछि हेऱ्यो भने 15 टु 29, यो चाहिँ हाम्रो सिभियर डिक्रिज भयो। अब म लेस देन 15मा पुग्यो, लेस देन 15मा पुग्यो भने के हुन्छ? यो किडनी फेलर नै हुन्छ, किडनी फेलर। एन्ड हाम्रो अब यो फेज हाम्रो भनेको के हो कि जी फाइभ फेज हो। यसमा हाम्रो के हुन्छ? यो किडनी फेलरमा पुग्छ। अब किडनी फेलरमा पुग्यो भने, लेस देन 15मा पुग्यो भने के हुन्छ कि हाम्रो अब पेसेन्टलाई डायलाइसिसमा राख्नुपर्छ, अन डायलाइसिस पेसेन्ट हुन्छ, डायलाइसिस। त हाम्रो किडनी ट्रान्सप्लान्ट गर्न सकिन्छ। अनि यो लेस देन 15 भनेको के हो कि इस्टिमेटेड जिएफआर यो भयो। त्यसपछि हेऱ्यो भने हाम्रो कज के हुन्छ सिकेडीको मेन कजहरू हेरौँ। कज हेऱ्यो भने सिकेडीको के हुन्छ? सिकेडीको कजमा इन चिल्ड्रेनमा, मेन हाम्रो चिल्ड्रेनमा कज हेऱ्यो भने के पर्छ? यहाँ छ हाम्रो सो किडनीको कज हाम्रो के छ सिकेडीको चिल्ड्रेनमा कजेस के के हुनसक्छ त? फर्स्ट मोस्ट कमन भनेको हाम्रो यसमा हाम्रो हेऱ्यो भने अब्स्ट्रक्सन हुनसक्छ। अब अब्स्ट्रक्सन भयो भने के हुन्छ? कस्तो खालको अब्स्ट्रक्सन त? हाम्रो एउटा हुन्छ पोस्टेरियर युरेथ्रल भल्भ। अब यसको बारेमा हामी अर्को भिडियोमा डिस्कस गरौँला, यो के हो कस्तो हो। त्यसपछि आउँछ हाम्रो रिफ्लक्स न्युरोप्याथीमा हाम्रो के हुन्छ कि भियुआर हाम्रो भेसिको युरेट्रिक रिफ्लक्स पर्छ हाम्रो। यो चाहिँ हाम्रो के हो? रिफ्लक्स न्युरोप्याथी हो, reflux neuropathy, nephropathy, sorry nephropathy, reflux nephropathy. त्यसपछि हेऱ्यो भने हाम्रो के हुन्छ कि डिस्प्लास्टिक किडनी हुनसक्छ, किडनीको डिस्प्लास्टिक किडनी, एबनर्मल फर्मेसन भएको किडनीको किडनी। अब अर्को भनेको अरू कजमा हेऱ्यो भने हाम्रो के हुन्छ? ग्लोमेरुलस डिजिज कज। यो चाहिँ हाम्रो कन्जेनाइटल भयो, congenital abnormality of the kidney भयो, कन्जेनाइटल।
त्यसपछि आउँछ हाम्रो ग्लोमेरुलस। ग्लोमेरुलस कज के के हुनसक्छ? ग्लोमेरुलर डिजिजमा हेऱ्यो भने के के हुन्छ कज? त यसमा हेऱ्यो भने हाम्रो फोकल सेगमेन्टल ग्लोमेरुलर स्क्लेरोसिस हुनसक्छ, एफएसजिएस स्क्लेरोसिस। त्यसपछि हाम्रो आइजिए नेफ्रोप्याथी, यिनीहरूको बारेमा पनि हामी फर्दर अरू भिडियोमा डिस्कस गरेका छौँ अथवा अरू भिडियोमा डिस्कस गर्छौँ। एन्ड त्यसपछि आउँछ हाम्रो SLE nephropathy, nephritis, SLE nephritis. यो भयो नेफ्रोप्याथी एसएलई। अनि यो ग्लोमेरुलस कज भयो। त्यसपछि हेऱ्यो भने हाम्रो जेनेटिक कज पनि हुन्छ। अब जेनेटिक कजमा के के पर्छ? जेनेटिक कजमा हेऱ्यो भने हाम्रो पोलिसिस्टिक किडनी डिजिज भयो, पोलिसिस्टिक किडनी डिजिज। त्यसपछि हेऱ्यो भने अल्पोर्ट सिन्ड्रोम हुनसक्छ, सिन्ड्रोम। त्यसपछि हाम्रो नेफ्रोप्याथिजहरू पर्छन्, जो चाहिँ हामी फर्दर अरू भिडियोमा डिस्कस गर्छौँ। एन्ड अदरमा हाम्रो अदर कजमा हेऱ्यो भने अदर कज यसमा हाम्रो हेऱ्यो भने हेमोलाइटिक युरेमिक सिन्ड्रोम पर्न सक्छ, एचयुएस। त्यसपछि हेऱ्यो भने क्रोनिक अब्स्ट्रक्सन हुनसक्छ, किडनी स्टोन अर हाम्रो युरेटर अब्स्ट्रक्सन अर हाम्रो के हुन्छ कि ब्ल्याडरमा केही अब्स्ट्रक्सन छ भने अब्स्ट्रक्सन्स। त्यसपछि हाम्रो रेनल भेन थ्रोम्बोसिसले पनि हाम्रो किडनी फेलर हुन्छ, मतलब हाम्रो क्रोनिक किडनी ड्यामेज हुन्छ, रेनल भेन थ्रोम्बोसिस, यो कज भयो। अब हाम्रो के हुन्छ, यो प्याथोफिजियोलोजी हामी डिस्कस गरिसकेका छौँ। अब आउँछ हाम्रो क्लिनिकल प्रेजेन्टेसन। अब क्लिनिकल फिचर हाम्रो के के हुनसक्छ चाहिँ यो क्लिनिकल प्रेजेन्टेसन एन्ड हाम्रो के भन्छ यो म्यानेजमेन्ट चाहिँ हामी यसको पार्ट टूमा डिस्कस गरौँला।